अहिलेको वर्तमान राजनैतिक अवस्था र परिस्थितिको विषयमा आज हामी राजनैतिक विश्लेषक तथा प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
ल हवस्, धन्यवाद।
हजुर, अबको सोचौँ 5-10 वर्षपछि, मानौँ 10 वर्षपछि यो गणतन्त्रको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल रहन्छ कि रहँदैन होला?
अब प्रणाली भन्ने कुरा अर्कै हो, मुलुक के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब प्रणाली हेरफेर हुन पनि सक्छ। मुलुक त हाम्रो मुलुक युगान्तकारी देश हो,
मुलुक नरहला भन्न त सकिएन, रहिरहन्छ।
भूगोल त रहि नै रहन्छ। अब प्रणाली हेरफेर भइरहन्छन्, यसले पनि ठिकसँग काम गरेन भने हेरफेर पनि हुनसक्छ। ठिकसँग काम गर्यो भनेदेखि यो अझ सुदृढ भएर पनि जान सक्छ।
सम्भावना के देख्नु?
हाम्रो चरित्र हेर्दा त हामी गरी खान सक्ने जस्तो लाग्दैन, तर अब मान्छेमा परिमार्जन सुधारको सम्भावना पनि विद्यमानै रहन्छ। अब परिमार्जन र सुधारको बाटो हामीले लियौँ भने हामीले राम्रो गरी खाने सम्भावनालाई पनि अहिले निश्चित गर्न मिल्दैन, तर अहिलेसम्म हाम्रो खुट्टी हेर्दाखेरि गरी खाने जस्तो चाहिँ लाग्दैन। त्यो चाहिँ
अहिले पछिल्लो समय जुन संसद विघटनको कुरा, प्रतिनिधि सभा विघटनको कुरा आएको छ र नेकपा जो सत्तारूढ दलभित्रै कतिपय हामीलाई संसद विघटन थाहा छैन भन्ने पक्ष पनि छ, अर्को संसद विघटन भइसक्यो निर्वाचनको लागि तयारी गरौँ है भन्ने खालका कुरा पनि भइरहेको छ। यो खास पद लोलुपताकै कुरा हो कि अरू केही कारण छ यसमा?
यो पदको झगडा हो, अरू यो सैद्धान्तिक वैचारिक देश जनताको कुरा होइन। यो देश जनताले 5 वर्षको लागि स्थिर सरकारको पक्षमा अभिमत दिइसकेको हो।
पदमा लोभिएका को को छन् त्यसो भए?
होइन, जसले यो लडाइँ लडे नेकपाको दुईटा घटकको पदीय झगडाको दुष्परिणाम हो आजको राजनीति।
विगतमा पनि संसद विघटन नभएका होइनन्। यो पहिलेको विघटन र अहिलेको के सारसंक्षेप के देख्नुहुन्छ सर? यो आवश्यक थियो अहिले, समय परिस्थिति त्यस्तै सङ्कटकालीन अवस्था आएको थियो,
छैन, त्यो केही थिएन, यो जबरजस्ती हो। उनीहरूको नेताहरूले आफ्नो पद प्राप्तिको लागि जबरजस्ती गरेको एउटा गन्दा खेल हो यो। यसमा केही यो हुनुपर्ने परिवेश पनि छैन, परिस्थिति पनि छैन। खालि उनीहरूलाई पद चाहिएको छ। त्यो पदको लागि अब पार्टीको अध्यक्ष त यिनीहरूले दुईटा बनाएका थिए, दुईटा अध्यक्ष त बनाए। यिनीहरू कहाँ चुके भने यिनीहरूले प्रधानमन्त्री पनि दुईटा बनाउनु पर्थ्यो। 2/3 भएको बेला प्रधानमन्त्रीको पद दुईटा गरेर एउटाले गृह हेर्ने अर्काले परराष्ट्र गर्ने भनेर दुईटा प्रधानमन्त्री गराएको भए सायद यिनीहरूले अर्को एक वर्षसम्म यही प्रतिनिधि सभालाई लैजान्थे होला। अब दुर्भाग्य उनीहरूले त्यो गर्न सकेनन्, त्यसको फल आज देशले भोग्नु पर्यो।
अथवा जुन पार्टी एकता थियो गठबन्धन निर्माताका जुन निर्वाचनपछि पनि आलो पालो भन्ने थियो नि त, 1.5 वर्ष 2.5 वर्ष 2.5 वर्ष, त्यही कार्यान्वयन भएको भए पनि यो स्थिति आउँथ्यो होला।
आउने नै थिएन, त्यो त कल्पनै थिएन नि। त्यो गरेको भए 2.5 वर्ष बित्ने बित्तिकै प्रचण्ड प्रधानमन्त्री हुन्थे। कुरै
भनेपछि प्रचण्डले प्रधानमन्त्री पद नपाएर अहिले यस्तो भएको।
त्यसमा के दुई मत भएर के का लागि लडाइँ हो त यो भने नि, यसमा अरू लडाइँ विषय नै छैन नि, के विषयमा लडाइँ हो त यो?
त्यसो हो भने माधव नेपाल र झलनाथ खनालले साथ किन दिने त प्रचण्डलाई? उहाँलाई प्रधानमन्त्री बनाउनकै लागि हो?
अब राष्ट्रपति हुने फेरि विद्यालय पनि हटाएर त्यहाँ झलनाथ जाने, पार्टी अध्यक्ष माधव नेपाल हुने, प्रधानमन्त्री प्रचण्ड हुने, तिनटैको लागि छ नि त यहाँ। केपी ओलीलाई त्यहाँबाट डाँडा घटाइदिने यो हो नि त खेल।
उहाँहरूको अब त्यो खेल तुइएको हो कि के भन्न सकिन्छ?
अनि त्यो त भन्न सकिँदैन। अब यो अदालतमा जान्छ, अदालतले प्रधानमन्त्रीको निर्णय उल्टाइदियो भनेदेखि यथास्थितिमा परिस्थिति फर्किन्छ। त्यसपछि प्रधानमन्त्रीले मैले देख्दा सङ्कटकाल घोषणा गर्छन्, राजनीति अझ बिग्रिन थाल्छ। त्यसपछि कि त छैन कि म छैनमा पुग्छ कुरा।
हजुर,
त्यसपछि के के हुन्छ त्यो अहिले भन्न सकिँदैन, सबै कुरा हुनसक्छ। त्यसपछि मात्रै हामीले यसको हिसाब किताब बुझ्न सक्छौँ।
विगतमा त न्यायालयले वास्तवमा संसद विघटनलाई उल्टाइदिएछ होइन, त्यो एउटा नजिर रहेछ भनौँ, एक किसिमको त्यो अभ्यास रहेछ। अबको पालि के हुन सक्छ सर, के अन्दाज गर्नुहुन्छ हजुर?
अब विगत हेर्ने हो भने उल्टिन्छ यो, किनभने प्रधानमन्त्रीले संसद विघटन गर्ने कानुनी र संवैधानिक आधार केही पनि विद्यमान छैन। अब तर नेपालको अदालत त्यो आधारमा निर्णय गर्दैन। भर्खरै त्यही अवधिमा पराजित संसदको प्रतिनिधिलाई मन्त्री बनाउन नमिल्ने भन्ने संवैधानिक व्यवस्था छ। सर्वोच्चले मिल्छ भनेर निर्णय गरिदियो। यस्तो छ नेपालको अदालत।
त्यो अहिले जुन संविधानको 76 को 7लाई इङ्गित गरिएको छ, 1 र 7लाई, त्यो 7 हेर्दाखेरि त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा चाहिँ अब संसद विघटनसम्म गर्न सक्ने भन्ने कुरा त रहेछ नि सर। यो वास्तवमा उहाँहरूले कानुन बनाउँदै
होइन होइन, त्यो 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 होइन, त्यो होइन, त्यो सरकार विघटन, सरकार गठन हुन नसकेको अवस्थामा भन्ने कुरा हो त्यो।
सुरुवाती चरणको लागि प्रयोग।
को सुरुवाती चरणको लागि त्यो प्रधानमन्त्रीले यो गर्ने कुनै पनि संवैधानिक व्यवस्था छैन, केही पनि छैन। खालि अभ्यास, विश्वको अनुभव, प्रधानमन्त्रीले जनतामा जान पाउने विशेषाधिकार, त्यसको मनोगत व्याख्याको आधारमा उनले ती धाराहरूलाई त्यहाँ छोएका छन्। संविधान त प्रधानमन्त्रीले गरेको कुनै पनि कुरा मिल्दैन, त्यो सम्भव छैन। त्यो
हजुर, त्यसो हो भने 2.5 वर्षसम्म प्रधानमन्त्री पदमा रहिसकेपछि सरकार सञ्चालनपछि फेरि त्यही धारालाई कोट्याउनुको पछाडि त्यो धारा आफैमा अलिकति संशोधन गर्नुपर्ने अवस्थाको हो तपाईँले हेर्नुभयो?
होइन होइन, त्यो त्यस्तो होइन। यो कस्तो हो भने यो चाहिँ नेपालका राजनीतिक नेताहरूले नै आफ्नो चरित्रका आधारमा गरिएको परिकल्पना हो। विगत समयमा यिनीहरूकै दुष्कर्मले गर्दा पटक पटक हाउस विघटन बिहोर्नु पर्यो देशले, त्यसले नेपालको राजनीति बिग्रियो भन्ने कुरा उनीहरूलाई पनि रियलाइज भयो। त्यसपछि उनीहरूले नै स्वेच्छाले यो धारा राखेका हुन्।
हजुर
अब आफैले जन्माएको बच्चालाई आफैले घाँटी निमोड्न थालेपछि त त्यो त मान्छेले कल्पना गर्दैन नि। त्यस कारण यो हामीले गरेको होइन। जस्तो 25 सदस्यीय क्याबिनेट भने यिनीहरूले शेरबहादुरले त 68 सदस्यसम्म क्याबिनेट बनाए। अब यस्तो देशमा जहाँको सम्पूर्ण स्रोत साधन चाहिँ जनप्रतिनिधिहरूको तलब भत्तामा खर्च हुन्छ, बजेटको 60% त यस्तै कुरामा खर्च हुन्छ नेपालको।
हजुर,
अब त्यो त एकदम पीडाजनक थियो नि त। त्यसलाई हेरेर त्यसलाई
अहिले के हो प्रधानमन्त्रीको सनकको कारणले यस्तो हो भन्नेहरू एकतिर छन्, अर्कोतिर मलाई काम गर्नै दिएन पार्टीभित्रैबाट भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति खास के हो?
आंशिक त ती दुइटै कुरा त्यहाँ छन्, किनभने प्रधानमन्त्रीले रात दिन यो झमेला बेहोर्नु परेको कुरा सत्य हो, हामी देखिरहेछौँ नि त। कोरोना अवधिको सबै समय त बालुवाटारमा उनीहरूले यस्तै कुरामा समय खर्च गरे नि त, त्यो हामी देखिरहेछौँ। त्यसकारण प्रधानमन्त्रीलाई काम गर्न नदिएको भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसपछि सनक भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने एकाएक प्रधानमन्त्रीले अध्यादेशको कुरा पनि गरेका छन्, हाउस विघटनको पनि कुरा गरेका छन्, त्यो सनकसँगै सम्बन्धित कुरा हुन्छ। तर प्रधानमन्त्री किन सन्किनु पर्यो भन्ने चाहिँ यहाँ आकर्षित हुन्छ। कोही मान्छे त्यसै सन्किँदैन, जस्तो हामी तिनजना यहाँ बोलिरहेछौँ, हामी कोही पनि सन्केका छैनौँ नि।
हजुर,
अब भाइले एउटा कुरा गर्ने, मैले एउटा अन्टसन्ट उत्तर दिने हो भने त यहाँ कोही पनि सन्किन सक्छ। जस्तो अब हाम्रो उपेन्द्र यादवको अन्तर्वार्तामा, कमल थापाको अन्तर्वार्तामा सन्केका छन् नि त, उठेरै सन्केरै त उठेका होला नि तिनीहरू।
उठेरै हिँडेका छन्, सन्काइएको हो कि है?
अनि मैले अस्ति त्यो पत्रकारलाई त्यहाँ भेट भएको थियो मेरो एक ठाउँमा, सुशील पाण्डेसँग, तिमीहरू दुई मध्ये एकले अलिकति संयम अपनाएको भए त्यस्तो कुरा त हुन्थेन नि बाबु भन्ने मैले, उनले केही पनि भनेनन्।
हजुर हजुर
जस्तो म सन्केँ भने भाइ चुप लाग्ने हो, भाइ सन्क्यो भने म चुप लाग्ने हो।
हजुर, राष्ट्रपतिको भूमिकालाई के भन्नु?
त्यो राष्ट्रपतिको भूमिका पनि गलत छ।
केही नेताले त भनिसके कि राष्ट्रपति विद्या भण्डारी चाहिँ राष्ट्रपति पदको गरिमा जोगाउन भन्दा पनि केपी ओलीको गुटको त्यो पनि एक किसिमको उपाध्यक्ष जस्तो देखिनुभयो भन्ने कुरा आयो।
ती भन्ने नेताहरूलाई चाहिँ त्यो अधिकार छैन, किनभने तिनीहरूले नै उनलाई राष्ट्रपति बनाएको। नेताको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउनु हुँदैन नि। यहाँ जो पनि पत्रकार हुन्छ होइन, जो पनि राजनीतिक विश्लेषक हुन्छ नि यहाँ, त्यो गल्ती हो। पत्रकार हुन पनि एउटा मिनिमम योग्यता चाहिन्छ, राजनीतिक विश्लेषक हुनको लागि पनि त्यसको मिनिमम एउटा योग्यता चाहिन्छ, राष्ट्रपति हुनको लागि पनि मिनिमम योग्यता। तर यहाँ त आफ्नो मान्छे भएपछि कोही पनि मान्छे रातोरात पत्रकार हुन्छ, विश्लेषक हुन्छ, राष्ट्रपति हुन्छ।
भनेपछि विद्या भण्डारीमा त्यो योग्यता थिएन।
कसरी हुन्छ त भनेको विद्या भण्डारीको के योग्यता छ मलाई भनिदिनु त? खालि एउटा नेताको श्रीमती, यही होइन? ठिक छ, उनको राजनीतिमा लगानी होला, त्यो कुरा मैले भने, तर त्यहाँ 101 वरीयता प्राप्त महिला नेत्रीहरू छन्, त्यसपछि विद्याको पालो आउँछ। तर यहाँ त नेताको बुहारी हुने बित्तिकै मन्त्री, नेताको स्वास्नी हुने बित्तिकै राष्ट्रपति, कसैको स्वास्नी हुँदै राष्ट्रपति भइन्छ। तर यहाँ मात्रै यो साउथ एसियामा पुरा यही सिस्टम छ। बङ्गलादेश गयो त्यही छ, पाकिस्तान गयो त्यही छ, श्रीलङ्का गयो त्यही छ, इन्डियामा त छँदैछ। अब नेपालमा त बिचरा झन् यो त त्यहीँबाट चाहिँ निश्रित भएको राजनीतिक प्रणाली, राजनीतिक उठबस नयाँ हुने कुरै थिएन।
तर किन काङ्ग्रेस चुप जस्तो देखिन्छ सर? एक दुईचोटि सडकमा देखिए पनि वास्तवमा प्रतिपक्षीको भूमिका यही हो।
काङ्ग्रेस किन चुप छ भने ऊ भागभन्डाको राजनीति गर्छ। जुन अहिले केपी ओलीले 42वटा कि कतिवटा संवैधानिक नियुक्ति गरेको भन्ने छ, 28वटा हो क्यारे, त्यसमा 11वटा चाहिँ काङ्ग्रेसले पाएको रहेछ।
उसको सिद्धि हो नि। उसले राजनीति त त्यो 11वटाको लागि नै गरेको, 11 पाइहाल्यो, चुप लागिहाल्छौ।
जे पाउनु पाइहाल्छ।
अब शेरबहादुरभन्दा अकर्मण्य कुनै अर्को नेता होला त नेपालमा? अनि के भूमिका खेल्न सक्छ त उसले? भूमिकाको अपेक्षा गर्नु नै बेकार छ।
नेपालमा राजसंस्था फर्किने, ज्ञानेन्द्र नै फेरि राजा हुने कतिको सम्भावना देख्नुहुन्छ?
अब राजनीतिक शक्तिको हिसाबले म सम्भावना देख्दिनँ। अब उनले नै भनेको छ मलाई दलले राजा बनाएको होइन, जनताले हटाएको होइन। भनेपछि नेपालमा दलले पनि राजा बनाउन सक्दो रहेछ, जनताले पनि राख्न सक्दो रहेछ। भनेपछि कसले राजा बनाउँछ त यहाँ? त्यसले बनाइदियो भने हामीले रोकेर रोकिँदैन, अब त्यसले बनाइदिएन भने त हामीले ल्याउँदा पनि ल्याएर पनि ल्याइँदैन त्यो।
अन्तिम प्रश्न, अबको निकास के छ त सर? अब कसरी हुनुपर्छ होला? हामी जस्तो आम मानिस, आम जनताहरू जो राजनीतिक गतिविधि के छ भनेर ठुलो ठुलो हेर्छौँ पछाडिबाट, उहाँ हामी जस्तोले खुसी हुने आधार के अब निकास के?
अब सबभन्दा राम्रो त हाउस विघटनको प्रक्रियालाई रोकेर
पुनर्गठन गरेर, पुनर्स्थापित गरेर।
पुनर्स्थापित गरेर त्यो प्रक्रियालाई रोकिदिने भनिदिउँ न, सबभन्दा राम्रो त्यही हुन्छ। त्यो प्रक्रियालाई रोकिदिने, अदालतले त्यसलाई रोकिदिन सक्छ। दुईटा बाटाहरू हुन्छन्। एउटा त प्रधानमन्त्रीलाई प्रतिष्ठापूर्ण निकासको विकल्प दिने एउटा यो हुन्छ। अर्को सर्वदलीय गठबन्धनको चुनावी सरकारका माध्यमबाट चुनावको प्रक्रियामा जाने। त्यो दुईटाभन्दा तेस्रो कुनै पनि विकल्प छैन यहाँ। किनभने केपी ओलीलाई जबरजस्ती हट्नुपर्छ, हटाइन्छ भन्ने कुरातिर जानाले यो भएको हो। कुनै पनि प्रधानमन्त्रीलाई प्रतिष्ठापूर्ण निकास दिनुपर्छ, यो लोकतन्त्रको सुन्दरता पनि हुन्छ। कसैलाई पनि प्रतिष्ठा, भाइलाई मैले यहाँ त उठ भएन तेरो यही हो भन्यो भने सही हुँदैन नि।
हो, यसको माने प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाँकी कार्यकाल प्रधानमन्त्री पदमै,
नो, किनभने ब्लन्डर भइसक्यो नि यहाँ त, यसले त देशलाई केही पनि पे गर्दैन नि। यो स्थिति किन आयो त भन्दा प्रधानमन्त्रीले हट्नै पर्छ, अविश्वासको प्रस्तावबाट भए पनि हामी हटाएरै छोड्छौँ भन्ने जिद्दी गर्नाले नै आजको राजनीति आएको छ। कुनै पनि प्रधानमन्त्रीलाई यसरी हटाउने होइन। त्यो ठाउँमा भोलि चाहिँ मानिलिउँ प्रचण्ड आए, प्रचण्डलाई पनि यसरी हटाउने होइन।
त्यसो भए कसरी उहाँलाई प्रतिष्ठापूर्ण निकास दिन सकिन्छ?
यो गरिदिने, हाउसलाई पुनर्स्थापित गरिदिने र कुनै एउटा पदमा उहाँलाई प्रधानमन्त्रीको पदमा होस्, पार्टीको अध्यक्ष पदमा होस्, उहाँलाई पूर्ण हुन दिने त्यो पद मार्फत। र केपी ओलीले पनि जे भयो भइहाल्यो ठिकै छ भन्ने ठाउँमा आउने एउटा बाटो यो छ। अर्को बाटो भनेको चाहिँ अघि मैले भने गठबन्धनको चुनावी सरकार बनाउने,
त्यसमा काङ्ग्रेस पनि आउनु, सर्वदलीय भनेपछि
गठबन्धन सर्वदलीय सरकार हुन्छ त्यो। त्यसमा चाहिँ यीमध्ये एउटा सिनियरलाई प्रधानमन्त्री बनाइदिए पनि भयो, खिलराज रेग्मी टाइपको मलाई नै बनाइदिए पनि भयो नि त, म गराइ व्यवस्था गरिदिइहाल्छु नि। मैले हुनुहुन्न भन्ने अघि भाइले साराले सुरेन्द्र केसि बनाएछन् भन्ने छ, त्यसो भने मलाई पनि त एउटा उहाँहरूको सदिच्छा पनि पुरा हुन्छ, मैले पनि एउटा आफ्नो क्षमता देखाउने मौका पाउँछु, म चुनाव गराइदिन्छु। योभन्दा दोस्रोभन्दा तेस्रो बाटो मैले देखाएको छैन। अब तर उनीहरू यो दुइटामा आउँदैनन्, किनभने उनीहरू केपी ओलीलाई फिनिस टु फाइस नै खोज्न गर्न चाहन्छन्।
अनुशासनको कारवाही त स्थायी कमिटीबाट भइसक्यो।
त्यो हो भने केपी ओली म पनि छोड्दिनँ भन्नेमा पुग्छन्। सुरेन्द्र केसि प्रधानमन्त्री हुनुपर्छ भन्ने त यिनीहरूले सोचेकै छैन। भनेपछि यिनीहरू मेरो देख्दा लडन्त भिडन्तमा जान्छन्। यो देश सिद्ध्याउने राजनीति हो। नेपाल चाहिँ सिक्किमको बाटोतिर लैजाने यो एउटा प्रपञ्च हो भन्ने मेरो चाहिँ इम्प्रेसन छ। अब हेर्दै जाउँ उनीहरूले के गर्छन् कसो गर्छन्।
हुन्छ, समय संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।